बालेनको ठाउँमा रविले प्रधानमन्त्री हुने सपना अहिले देख्नु भनेको चाहिँ त्यो पार्टी फुट्नु पनि हो र देशलाई गर्तमा लानु पनि हो। एमालेमा कोही मान्छे गयो युवा भने त्यो नेता बन्न जाने होइन क्या, गुन्डा बन्न मात्रै जाने हो। एमालेमा युवा गयो भने त्यसलाई गुन्डा बनाइन्छ। राजधानीलाई सुकुम्बासीको थलो बनाउन पाइँदैन। धेरै चाहिँ यहाँका 90% सुकुम्बासी छैनन्, हुकुमबासी छन्। वास्तविक सुकुम्बासीहरू यी पुराना नेता भन्नेहरूको लहरमा लैलैमा नलाग्न पनि म अनुरोध गर्छु। मुख्यतः यो एमाले नै हो, हेर्नुहोस् होइन, यो एमाले यो व्यथिति जति पनि देशभरिका सुकुम्बासीका कुराहरू आउँछन् यसमा यही माओवादी र एमाले लाग्ने, यी कम्युनिस्टहरू लाग्ने हो। वास्तविक सुकुम्बासीहरूले कहिल्यै जो पाएको छैनन् जग्गा कहीँ पनि। यो देशमा जसले जहाँ लुट्न पायो त्यसले त्यहीँ लुटेको छ। एउटा कानुनै के बन्नुपर्छ भने अब देशमा सुकुम्बासी नहुने, सुकुम्बासी नमानिने भन्ने कुरा ग्यारेन्टी गरिनुपर्छ। सुकुम्बासी भन्ने यो अन्तिम पटक हुनुपर्छ। दीपक शाह हटाउनलाई पनि हतारो गरे हो, धेरै हतारो गरे हो, त्यो जरुरी थिएन। अहिले सुदन गुरुङ हटाउन पनि एकदमै हतारो गरेको जस्तो मलाई लाग्छ। दीपक भट्टसँग मिल्ने खालको सरकार भएको भए के पनि आउँदैन थियो होला अहिले पनि, होइन? यो भएन। बालेन त्यो किसिमको मान्छे होइनन्। बालेनसँग काम गर्दाखेरि इमान्दारिताको सबैभन्दा ठुलो कुरा त्यो खोजियो अहिले। दीपक भट्ट भनेको त एकदमै ठुलो बिचौलिया पनि रहेछन्। बिचौलिया बिना त व्यवसायीलाई पनि गाह्रो छ नि त काम गर्न, होइन? एउटा बिचौलियाले नै सबै आधारशिला तयार गर्छन् कि यो संसारभरि नै हो। कुनै प्रोजेक्ट कुनै देशमा लानु छ भने त्यो सरकार मानेन भने त्यो सरकार पल्टाइदिन्छ, सिआइएले पल्टाउँछ, रहले नै पल्टाउँछ। पञ्चायतकालदेखिका बिचौलियाहरू छन्, तिनका छोरा हुन्छन्, त्यो बिचौलियाको छोरो हुन्छ, अर्को हुन्छ, नयाँ आउँछन्, केही थपिन्छन्, यो त रहन्छ। नेपालमा पैसा कमाएपछि त्यो चोरै हो भन्ने ठानिन्छ। किन त भन्दाखेरि सबै चोरेरै कमाइरहेछ नि त। अमेरिकाको पतन हुनुमा ट्रम्पको कति हात छ भने जस्तै हो केपी ओलीको पनि, होइन? केपी ओली एउटाको कारणले यो भएको होइन, सबै गाउँको वाडाध्यक्ष पनि केपी ओली भएको थियो क्या। एउटा केपी ओलीलाई हामीले दोष दिन्छौँ, तर सबै केपी ओली थिए क्या। शङ्कर पोखरेललाई अध्यक्ष बनाउनु भनेको चाहिँ बाघलाई थुनेर केपी ओली भनेको बाघ सिंह हो, सिंहलाई खोरमा थुनेर सिंहको फोटोलाई अध्यक्ष बनाउनु जस्तै हो। केपी ओलीभन्दा कुन तहमा शङ्कर पोखरेल अब्बल मानिस हुन् त? प्रचण्डसँग मिल्ने अरे।
हो
प्रचण्डसँग मिलेर के हुन्छ? राजीनामा दिनलाई यो कुनै त्यत्रो महामारी नै फैलिएको चिज पनि होइन, होइन? सेयर किनेको कुरा थियो, त्यसले झन् गलत मेसेज जान्छ कि 26 दिनमा दुईवटा मन्त्री हटायो भनेपछि यसका मान्छे कस्ता रहेछन् त?
हो
जसका पनि केही न केही कमी कमजोरीहरू इतिहासमा भएका हुन्छन्, होइन? ती कमजोरीहरूलाई समाउन थालेर त्यहीँका पार्टीका मानिसहरूले नि अर्को खालको तरिकाले त्यो मान्छेलाई हटाएर म पो मन्त्री बन्न पाउँथेँ कि अब अहिले जस्तो गृहमन्त्रीमा परिरहेको छ नि, 5-7जना मान्छेको नाम आइराखेको छ, होइन?
हो हो।
यो एकदमै गलत ट्रेन्ड हो। अब यहाँ राजसभाभित्रै फुट ल्याउने पनि खेल खेलिँदैछ। प्रमुख कुरा छ, मुख्य कुरा चाहिँ भित्रैबाट हुन्छ। पहिला त कुनै पनि चिज संसारमा कुनै पनि चिज पहिले बाहिरबाट हुँदैन, होइन? पहिला भित्रबाट हुन्छ, अनि पछि बाहिरलाई आवश्यकता भयो भने उसले पनि बुस्ट गर्छ। यो देशमा को अपराधी छ, को भ्रष्ट छ, को पापी छ, को लुटिरहेको छ, को बिचौलिया हो भन्ने कुरो नेपालको प्रहरीलाई, नेपालको अनुसन्धान विभागमा राम्ररी थाहा छ। सुदन गुरुङमाथि अन्तर्घातलाई चाहिँ मैले बढी प्राथमिकता दिएको छु। यो सोच बालेनको सोच यो अहिलेको होइन, यो महानगरमा मेयर हुँदैदेखिको उहाँको सोच थियो। ती सुकुम्बासीहरू जो खोलाको किनारमा बसेका छन् ती कहाँका सुकुम्बासी हुन्? काठमाडौँका हुन् त? व्यवस्थित तरिकाले नै काम गर्न खोजिएको भन्ने मलाई लागेको छ।
कार्यक्रममा हार्दिक स्वागत छ प्रसाईज्यू।
हस्, धन्यवाद सर।
पछिल्लो समयमा तपाईँसँग लामो समयपछि हामी संवाद गर्दैछौँ। त्यसो त जेनजी आन्दोलन, अन्तरिम सरकार, त्यसपछिको भएको चुनाव, चुनावपछिको अब नयाँ सरकार जसलाई बालेन सरकार पनि नाम दिएको छ। सरकारले गरेका राम्रा काम र मन्त्रीको बर्खास्त, राजीनामाको विषय पनि चर्चामै छ। तर अहिले पछिल्लो समयमा चर्चामा रहेको विषय भनेको चाहिँ सुकुम्बासी बस्तीलाई खाली गर्नको लागि प्रधानमन्त्रीको ठाडो निर्देशन, हिजो साँझ भएको माइकिङ र आज भइरहेको सुकुम्बासीको आन्दोलन चर्चामा छ। त्यसो त सुकुम्बासी नेता एमाले सम्बद्ध नारायण परियारलाई पक्राउ गरेको छ र सुकुम्बासीहरू अहिले राजसभाको पार्टी कार्यालय हामी घेराउ गर्छौँ भनेर पार्टी कार्यालयतिर गएर नाराबाजी गरेको अवस्था छ। यसलाई कसरी हेर्नु भएको छ?
यसलाई कस्तो भने सुकुम्बासी समस्या देशमा छ। अब यो समस्या कसरी छ भन्दाखेरि देशमा यो समस्या राखिएको पनि छ। समस्यामाथि राजनीति गर्ने पुरानो संस्कार थियो हाम्रो, होइन? समस्यालाई यथावत राख्ने र त्यसमाथि राजनीति गर्ने संस्कार जुन कायम थियो त्यो संस्कार हो।
सुकुम्बासीमाथि पनि राजनीति भयो होइन?
राजनीति सुकुम्बासीमा यति ठुलो राजनीति थियो र जुन सुकुम्बासी समस्या सुल्झाउनुपट्टि लाग्ने भन्दा आफ्ना क्याडरहरूलाई कसरी हुन्छ उनीहरूलाई चाहिँ स्थापित गर्ने, होइन? उनीहरूलाई जग्गा उपलब्ध गराउने, यो किसिमको सोच पुरानो मानसिकता थियो पार्टीहरूमा। त्यो भएको कारणले काठमाडौँ वरपरका काठमाडौँमा जति पनि सुकुम्बासीहरू छन्, काठमाडौँको उपत्यका खोलाको किनारमा बसेका सुकुम्बासीहरू, अहिले त मुख्यतया खोलाको किनारको सुकुम्बासी उठाउने भन्ने कुरा छ।
हो हो।
यो सोच बालेनको सोच यो अहिलेको होइन, यो महानगरमा मेयर हुँदैदेखिको उहाँको सोच थियो कि यहाँबाट यो सहरलाई अलिकति राम्रो बनाउने हो भने यहाँबाट सुकुम्बासीहरूलाई अरू अन्यत्र स्थापित गर्नुपर्छ। संसारमा एउटा के पनि मान्यता हो भने राजधानी भनेको संसारको सबै मानिसहरू जब आउँछ कुनै देशमा भने त्यो देशको पहिलो देखिने चिज भनेको अनुहार भनेको राजधानी हो।
हो।
राजधानी अनुहार भइसकेपछि राजधानी भनेको चाहिँ सफा पनि हुनुपर्छ, राजधानी सभ्य पनि देखिनुपर्छ, राजधानीमा खुला सडकहरू पनि हुनुपर्छ। सानो सडकहरू छन् भने त्यो सानो सडकमा त्यही किसिमको सहर, पुरानो सहर छ भने त्यही किसिमले स्थापित गरिनुपर्छ होइन। त्यसको निजत्व पनि कायम राख्दै राजधानीलाई संसारभरि चिनाउने पनि हो राजधानीले हाम्रो होइन, हाम्रा कल्चरल चिनाउने पनि हो। त्यसकारण राजधानीलाई सुकुम्बासीको थलो बनाउन पाइँदैन एक। र दोस्रो कुरा के हो भने ती सुकुम्बासीहरू जो खोलाको किनारमा बसेका छन् ती कहाँका सुकुम्बासी हुन्? काठमाडौँका हुन् त? काठमाडौँका सुकुम्बासी, यही उपत्यकाका सुकुम्बासी हुन्थे भने तिनीहरूलाई सहजै एक ठाउँ स्थापित गर्न सकिन्थ्यो, उनीहरू मान्थे पनि होइन। मुख्य कुरा के छ भने बाहिरबाट आएका 90% मानिसहरू खोलाको किनारमा बसेका छन् होइन। र केही मानिसहरूले जो राजनीतिक अलिकति शक्ति थियो, पुरानो शक्ति थिए, त्यो शक्तिसँग नजिक भएका मानिसहरू खोलाको किनारमा आफ्ना कार्यकर्ताहरूलाई राख्ने अथवा आफैले घर बनाएर मान्छेहरूलाई भाडामा दिने, यो सम्मको कुव्यवस्था त्यहाँ छ होइन। र सहर पुरै खोलाको किनारलाई हस्तक्षेप गरिएको छ र तिनीहरूकै बालेनको भनाइअनुसारै मान्ने हो भने पनि तिनीहरूको जीवनको पनि असुरक्षित छ। जब बाढी आउँछ होइन, बाढी आएको बेला उनीहरूको जीवनै असुरक्षित छ।
हो हो।
त्यो कारणले उनीहरूलाई त्यो खोलाको किनारबाट बाहिर राख्नुपर्छ र त्यो समस्याको समाधानमा त्यस पछाडि लाग्नुपर्छ। पहिला अन्यत्र स्थापित गराउँ होइन। उहाँले के पनि आएको छ भने त्यत्तिकै अब त्यहाँ बालबालिका होलान्, बच्चा होलान्, बिरामी होलान्, सबैलाई पहिले सूचना दिएको छ र सूचना दिएर तिनीहरूलाई फेरि मानवीयता भन्ने कुरा पनि आउँछ फेरि सरकारको।
हो हो।
अब म सुकुम्बासी हटाइदिन्छु, यहाँ चाहिँ राम्रो गरेर बसेका रहेनछन् यहाँ भनेर डोजर चलाइहाल्नु भन्ने पनि हुँदैन। तिनीहरूलाई कहाँ राख्ने भन्दाखेरि अहिले गेस्ट हाउसमा राख्ने अर्थात् अन्यत्र राख्ने व्यवस्था पनि सरकारले मिलाउँछ।
हो।
महानगरसँग समन्वय गर्नुहोस् है तपाईँहरू र प्रहरीसँग पनि समन्वय गर्नुहोस् भनेर पहिल्यै सरकारले जानकारी दिएको पनि छ। त्यो कारणले गर्दाखेरि त्यसलाई व्यवस्थित तरिकाले नै काम गर्न खोजिएको भन्ने मलाई लागेको छ होइन। तथापि पनि के हो भने धेरै चाहिँ यहाँका 90% सुकुम्बासी छैनन्, हुकुमबासी छन्। मैले भन्ने पनि गरेको छु, ती हुकुमबासी छन्, पुरानो सत्ताको आडमा, पुराना शक्तिहरूको आडमा तिनीहरू त्यहाँ स्थापित गरेका छन् आफूलाई र आफ्ना मानिसहरूलाई।
हजुर।
त्यो कारणले उनीहरू त्यहाँ कहिले पनि त्यो समस्या सुल्झाउन पनि दिँदैन। यसै हामीलाई केही नगरिकन हामी बस्यौँ, हामीलाई धनी पूर्जा दिइहालोस् भन्ने उनीहरूको सोच छ। यस्तो हुँदैन, यसरी कुनै पनि कुरा हुँदैन। किनभने देशको कुनै पनि ठाउँमा सुकुम्बासी जग्गा छ भने त्यसको जग्गा छ त्यसको नाममा त्यस भने त्यो सुकुम्बासी हुँदैन। र अहिलेको समस्या समाधानको लागि पनि मेरो मान्यता के छ भने हुकुमबासीहरूलाई लखेट्ने नै हो। जो बाहिर पनि जग्गा भएका मानिसहरू आएर बसेका छन् तिनीहरूले फार्म पनि भऱ्यो भने भोलिको दिनमा फर्म भर्ने कामसम्म गऱ्यो भने पनि तिनीहरूलाई कारबाहीको दायरामा ल्याउनुपर्छ, ठगीमा मुद्दा हाल्नुपर्छ, जालजेल गर्न खोजेकोमा मुद्दा हाल्नुपर्छ। र जो वास्तविक सुकुम्बासी छन्, अब काठमाडौँमा जग्गा दिने अवस्था छैन यहाँ होइन, त्यो भएकोले तिनीहरूलाई मान्छन् उनीहरू भने जग्गा लिन चाहन्छन् ठिक छ, होइन भने रोजगारी दिने व्यवस्था पनि सरकारले गर्न सक्छ।
हजुर।
उनीहरूलाई एउटा रोजगारीको सिर्जना गरिदिएर पनि होइन, एउटा स्थायी रोजगारी दियो भने त उनीहरूले जग्गै खोज्छन् भन्ने पनि होइन होला होइन, त्यो व्यवस्था पनि सरकारले गर्न सक्छ। अर्थात् कोही व्यापार गर्न चाहन्छ भने केही पैसा अनुदानमा दिएर, जस्तो सरकारले केही रकम अनुदानमा दिएर पनि उनीहरूलाई सहयोग दिएर उनीहरूलाई उनीहरूको व्यापार स्थापित गरिदिएर होइन, त्यो पनि सरकारले गर्न सक्छ। त्यसकारण सरकारसँग अहिले भिड्न जाने, काहीँ पार्टी कार्यालय घेराउ गर्न जाने, प्रधानमन्त्री क्वार्टर घेराउ जाने भनेको चाहिँ, घेराउ गर्न जाने भनेको चाहिँ राजनीतिका पुराना पार्टीहरूले यसलाई अझै पनि सुचारू रूपमा यसरी नै यिनीहरूलाई राजनीतिकै रूपमा प्रयोग गरौँ, यो सरकारको बदनाम गरौँ भन्न खोज्या होला। तर जनताले यो मान्ने अवस्था छैन, त्यो उनीहरू सफल पनि हुँदैनन्। र वास्तविक सुकुम्बासीहरू यी पुराना नेता भन्नेहरूको लहरमा लैलैमा नलाग्न पनि म अनुरोध गर्छु।
हजुर। अब यो के हो चाहिँ, यो सुकुम्बासीहरू चाहिँ अब आज बिहानैदेखि थापाथलीमा आन्दोलन गर्दैछन्। अहिले उनीहरू चाहिँ रासोपा पार्टी घन्टी घरमा घेराउ गर्न जाँदैछन्, सुरक्षा कडा बनाइएको छ। यसमा भएको अर्को राजनीति के हो?
होइन, होइन, राजनीति त स्पष्ट छ नि। यो बालेनले चाहिँ सरकार आएपछि हिजो त हामीले भोट माग्ने बेलामा गरिबको लागि भनेर सुकुम्बासीलाई हटाउँदैन भनेर हामीले भोट दियो, हामीले नै भोट दियो भन्ने पारेर यो सरकार गरिबहरूप्रति चाहिँ असहिष्णु छ भन्ने देखाउने यिनीहरूको सोच छ पुरानो पार्टीहरूको, होइन। त्यही अनुसारले उनीहरू आफ्ना क्याडरहरूलाई त्यहाँ घुसाएर प्रयोग गरिरहेका छन्, होइन। त्यो हुन नदिनलाई सरकारले ठिक ढङ्गले कदम चाल्नुपर्छ, होइन।
त्यसमा मुख्यतया कुन पार्टी लागिरहेको छ अहिले?
मुख्यतः यो एमाले नै हो, हेर्नुहोस्, होइन। यो एमाले, यो व्यथिति जति पनि देशभरिका सुकुम्बासीका कुराहरू आउँछन् यसमा यही माओवादी र एमाले लाग्ने, यी कम्युनिस्टहरू लाग्ने हुन्। यिनीहरू देशमा सुकुम्बासी राख्ने र त्यहाँ राजनीति गर्ने, यिनीहरू त गरिब राख्ने राजनीति गर्ने। यो कम्युनिस्ट हुनु भनेको धनी भइसकेपछि को कम्युनिस्ट हुन्छ एक्चुअली विचार गर्नुहोस् न। जब धनी हुन्छ भने उसलाई किन कम्युनिस्ट हुनु पर्यो? त्यो हुँदा पनि हुँदैन ऊ, होइन। 30 वर्ष मुनिको मान्छे युवा कम्युनिस्ट पनि हुँदैन। त्यसकारण पुरानै आफ्नो चिज जोगाउनु पर्ने छ क्या यिनीहरूलाई चाहिँ। पुरानो जो छन् तिनीहरूलाई नै अब कसरी जोगाउने भन्ने छ, यसरी जोगिँदैन कि यो नजोगिने छाँटकाँट यहीँबाट देखिन्छ। त्यसकारण यो जुन गरिराखेको छन् पुरानो पार्टीहरूले, बरु सरकारसँग मिलेर के छ त सरकारका एजेन्डाहरू यो समाधान गर्ने, त्योतिर चाहिँ पहल गर्नुपर्ने, पार्टीहरूले पनि त्यसमा भूमिका खेल्नुपर्ने र सुकुम्बासीहरू जो वास्तविक सुकुम्बासी हुनुहुन्छ उहाँहरूले चाहिँ त्यसमा भूमिका खेल्नुहोस् भन्ने मलाई लाग्छ। सरकारसँग मिलेर काम गर्नुहोस्।
तर त्यो दिशामा गइराखेको छैन। अब सुकुम्बासीहरू आन्दोलनमा जाने, उस्तै पऱ्यो भने मुठभेडको अवस्था हुने, द्वन्द्व हुने जस्तो दृश्य हामी देख्दैछौँ। अब सुकुम्बासीको नाममा चाहिँ अब त्यहाँ विभिन्न किसिमका मानिसहरू छन् भन्ने कुरा पनि आइरहेको छ। एउटा तथ्याङ्क आएको छ कि कसको घर कहाँ, कति जग्गा, त्यहाँ बस्ने सुकुम्बासीहरूको त लिस्टिङै भएर आएको छ। जहाँसम्म अब यो आन्दोलनमा जाने, द्वन्द्व निम्तिने, यसले पार्ने प्रभाव र नेपालमा सुकुम्बासीको खास समस्या चाहिँ के हो प्रसाईज्यू?
होइन, सुकुम्बासी त अब यो सधैँ हुने कुरा हो कि यो। पहिलो कुरा चाहिँ के बुझ्नुपर्छ भने,
होइन, सुकुम्बासीहरू के नाममा चाहिँ त्यसरी त्यहाँ बसिरहेका छन् अथवा कस्ता पात्रहरू छन्, ती वास्तवमै सुकुम्बासी छन् कि सुकुम्बासीका नाममा कस्ता चाहिँ मानिसहरूको त्यहाँ बसोबास छ, यो चाहिँ के हो?
होइन, अब सुकुम्बासी भनेर बसेका छन् त म सुकुम्बासी नै होइनन् तिनीहरू भन्दैन, किनभने मैले छानबिन त गरेको छैन, सरकारले पनि छानबिन गर्न पाएको छैन होला, पूर्ण रूपमा छानबिन त भएको छैन नि त, होइन।
तर पनि थापाथलीमा बस्ने सुकुम्बासीहरूको नामसहित कहाँ जग्गा भएको।
कति धेरैको होला त, धेरैको होला, तर त्यहाँ सुकुम्बासी पनि छन् भन्ने कुरा चाहिँ सरकारले मान्नुपर्छ क्या। यहाँ सुकुम्बासी पनि छन्, यिनीहरूप्रति विनम्रतापूर्वक व्यवहार गरिनुपर्छ, सहिष्णु हुनुपर्छ र यिनीहरूको समस्या समाधान गर्नुपर्छ भन्ने त्यहाँ द्वन्द्व गरेर, मानिसहरूसँग द्वन्द्व गरेर गरिबहरूप्रति गरिबहरूलाई लाठी मात्रै चलाउने भन्ने कुरा हुँदैन। त्यो जसले जग्गा लिएको छ त्यसले भाडामा राखेको छ नि जसलाई, त्यो भाडामा राखेको मान्छे को हो त? त्यो त सुकुम्बासी होला नि त। त्यो बसेको मान्छे सुकुम्बासीको टहरामा बस्ने त्यो मान्छे त सुकुम्बासी नै होला। कसैले जग्गा दिन्छु भने होला, अलि यति वर्ष बसेपछि तेरो हुन्छ, अहिले बस्दै गर, भाडा तिर्दै गर पनि भनेको होला, होइन। त्यसकारण यो कुरा किनली छानबिन गरिनुपर्छ, होइन। देशभरि समस्या छ, वास्तविक सुकुम्बासीहरूले कहिल्यै जो पाएको छैनन् जग्गा कहीँ पनि अहिलेसम्म वास्तविक सुकुम्बासीले जग्गा पनि पाउँदैन, होइन।
त्यो धेरै आयोगहरू बन्यो नि त सुकुम्बासीको नाममा, त्यो जग्गा चाहिँ कसलाई, के आफ्नै कार्यकर्तालाई दियो?
जम्मै हो आफ्नै कार्यकर्ता पस्ने हो, आफ्ना कार्यकर्ता। यिनीहरूले के गर्छन् भने, पुरानाहरूले के गर्थे भने, अहिले नभनौँ अब पुरानाहरूले चाहिँ के गर्थे भने आफ्नो कार्यकर्तालाई जहाँ कहीँ जग्गा दिनु छ भने यिनीहरूकै कार्यकर्ताले खोज्थे जग्गा, होइन। खोजिसकेर त्यहाँ लगेर केही मान्छेहरूलाई राख्ने क्या, उनीहरूले जबरजस्ती लगेर राख्ने, यहाँ आइज बस तँलाई जग्गा मिलाइदिन्छु भन्ने। र पुरानो मुद्दा मुआब्जा दिइसकेको जग्गामा समेत यिनीहरू लगेर राख्थे फेरि माफियाहरूले क्या। यो गरिराखेका थिए र यसरी नै यहाँ पनि चल्छ भन्ने यिनीहरूलाई लागेको हो। यो चल्दैन, देशमा समस्या छ, समस्याको समाधान गरिनुपर्छ। तर सुकुम्बासी समस्या भनेको चाहिँ यो कहिल्यै सिद्धिने कुरा होइन, किनभने हरेक मान्छे सुकुम्बासी हुन्छ, होइन। अब म काठमाडौँ आउँदा के थिएँ त? काठमाडौँ आउने बेला त जम्मै जग्गा बाउको नाममा थियो, मेरो नाममा त केही पनि थिएन, होइन। बाउको नाममा जग्गा थियो, म त सुकुम्बासी नै थिएँ नि, होइन। हामी त सुकुम्बासी थियौँ। त्यस कारण अब मेरो छोरो केही पनि हुँदैन, सुकुम्बासी नै हुन्छ। त्यस कारण यो जग्गा दिने तरिका जुन छ, जग्गा दिएर सुकुम्बासी समस्या समाधान हुन्छ र सुकुम्बासी हुन्छ, त्यसलाई जग्गा दिनुपर्छ सरकारले भन्ने मान्यता बिस्तारै हटाउनुपर्छ। यो अहिले लास्ट फेज मान्नुपर्छ यसलाई। अब यो अहिले सुकुम्बासीलाई जग्गा दिने भन्ने कुरा यो नै अन्तिम हो भन्ने मानिनुपर्छ। तिनीहरूलाई भोलिका दिनमा भाडामा दिने, बस्न दिने भन्ने कुरा हुनुपर्छ। अब कसैले कसैलाई जग्गा दिने भन्ने हुँदैन, होइन। भोलिका दिनमा चाहिँ कस्तो भने उसले सर्टेन कर तिरिसकेपछि त्यहाँ बस्न पाउने, कतिन्जेल आफ्नो जीवनकालभरि बस्न पाउने भन्ने व्यवस्था चाहिँ त्यो चाहिँ गर्न पर्छ जस्तो लाग्छ। नभए त यो समस्या त सधैँ रहने भयो क्या।
चाहिँ पुराना दल काङ्ग्रेस भन्दा पनि एमाले र माओवादीले उब्जाएको समस्या हो सुकुम्बासी समस्या। उनीहरूलाई मलजल गर्ने, उनीहरूलाई आश्रय दिने काम तिनीहरूले नै गरे, काङ्ग्रेस एमाले।
होइन, यिनीहरूले सुकुम्बासीलाई मलजल गर्ने, सुकुम्बासीलाई यिनीहरूले जग्गा दिने गर्नेको होइन क्या।
एमाले र माओवादी भोटको रूपमा प्रयोग गर्ने।
यिनीहरूले वास्तव सुकुम्बासीको नाममा आफ्ना कार्यकर्ताहरू क्याडरहरूलाई चाहिँ जग्गा दिने गरे हुन् क्या यिनीहरू। यिनीहरूले कहाँ सुकुम्बासी छानेर राम्रा राम्रा चाहिँ नि दुखी गरिब निमुखा सर्वहाराहरूलाई जग्गा दिएको त कहाँ हो र? त्यो त होइन नि त, त्यो होइन, त्यो फेरि भ्रममा, त्यो हाम्रो भ्रम हुन्छ फेरि, त्यो होइन। यिनीहरूले गरेको चाहिँ के हो भने कुनै ठाउँमा सार्वजनिक जग्गा देख्ने बित्तिकै त्यहाँ केही सुकुम्बासी नै ल्याउने, वास्तविक सुकुम्बासी, अनि त्यहाँबाट हस्तक्षेप गराउने त्यहाँ पहिला, अनि त्यो जग्गा लिएर पछि बिचौलिया लगाएर बेच्ने अथवा त्यहाँ केही मान्छे राख्ने, अरू जग्गा खाने, यिनीहरूको यो नियत हुन्छ जहाँ पनि। र भोट ब्याङ्कको लागि पनि यिनीहरूले काम गरे। पहिला काठमाडौँमा कोही कम्युनिस्ट त हुनेवाला थिएन, अनि के गर्ने त भन्दाखेरि अब सबै देशभरिका मान्छेहरू काठमाडौँमा थुप्रिने, अब जे गर्न पनि केन्द्रीकृत थियो होइन, देश त पुरै केन्द्रीकृत थियो, सङ्घीयता पनि थिएन। त्यही बेलादेखि मान्छेहरूलाई के गर्ने, यहाँ बस भनेर खुला ठाउँमा राखिदिने। तपाईँ हेर्दै जानुहोस् न, त्यो भृकुटी मण्डपमासम्म मान्छे राखेको छ नि, अहिले पनि दोकान खोलेर बसिरहेको छन्।
हो हो हो
त्यो किन राखेको होइन? त्यहाँ टुँडीखेलमा बसिराखेको थिए, टुँडीखेलमा राखेर त्यहाँ राख्नुपर्ने जरुरी होइन नि त, त्यो गर्नु त्यो गलत प्रक्रिया गरेको थियो। त्यसरी हुँदैन क्या। त्यहाँ भाडा लिने के गर्ने, अब अहिले त्यहाँ भाडा उठाउन कति गाह्रो भइरहेको छ समाज कल्याण परिषदको जुन छ,
हो, पुरै ताला नै लगाएको अवस्था छ।
ताला लाउँदा पनि यिनीहरू त्यो अब त थुन्नुपर्छ, धमलालेसम्म 76 लाख तिरेर हिँड्छ भनेपछि यहाँ भ्रष्टाचार म निर्मूल गर्छु भनेर ठुला ठुला कुरा गर्ने, बाटामा बसेर ठुला कुरा गर्ने, अनि देशमा आफै भ्रष्टाचार गर्ने।
हो हो
76 लाख भाडा पुग्दासम्म आफूले रिपोर्टर्स क्लबमा एउटा मान्छे कार्यक्रम गर्न आयो भने आधी घन्टाको 5-10 हजार लिन्छ त्यो मान्छेले।
हो
एउटा मान्छे त्यहाँ कार्यक्रम गर्न जाँदा आधी घन्टा कार्यक्रम गर्न भन्छ, अर्को मान्छे घुसाउँछ र त्यो मान्छेले आधी घन्टाको 10,000 रुपियाँ लिन्छ।
हो
त्यो मान्छे भाडा नतिरिकन बसिराखेको छ। एउटा रिपोर्टर्स क्लबले पुरा परिवार पालेर बसेको छ, एउटा रिपोर्टर्स क्लब त्यहाँ खोलेर।
हो हो
भनेपछि यो भनेको के हो? यो त तन्नु। त्यस कारण यो देशमा जसले जहाँ लुट्न पायो त्यसले त्यहीँ लुटेको छ। त्यस कारणले गर्दाखेरि यो लुटतन्त्र बन्द गर्नलाई यो सरकारले एकदमै यो समस्या अहिले समस्या समाधान गरेर 1000 दिन भन्ने बालेनको देशभरिको समस्या समाधान गर्ने सुकुम्बासीको 1000 दिनको उहाँले योजना पहिले पेस गर्नुभएको हो होइन। यो समस्या सुल्झाइसकेपछि त्यो सुकुम्बासी आयोग त्यो पनि विघटन हुनुपर्छ र एउटा कानुनै के बन्नुपर्छ भने अब देशमा सुकुम्बासी नहुने, सुकुम्बासी नमानिने भन्ने कुरा ग्यारेन्टी गरिनुपर्छ। जसले सार्वजनिक जग्गा हस्तक्षेप गर्छ, लिन खोज्छ, त्यो जग्गा लिन खोज्नेलाई कारवाही गरिनुपर्छ र उसले नगरपालिका गाउँपालिका कहाँको जग्गा हो त्यहाँ भाडामा त्यो समन्वय गरेर त्यहाँ भाडामा लिएर उसले बस्न पाउने व्यवस्था गरिनुपर्छ।
हजुर।
सुकुम्बासी भन्ने यो अन्तिम पटक हुनुपर्छ।
पुण्य प्रसाईज्यू, अब नयाँ सरकारको चाहिँ मन्त्रीहरूको बर्खास्ती, एकजना मन्त्री श्रम मन्त्री दीपक कुमार शाहको बर्खास्ती र सुदन गुरुङको राजीनामा पनि अझै चर्चामै छ। अब सुदन गुरुङमाथि जुन किसिमको प्रश्न उठ्यो, व्यवसायी दीपक भट्टसँग सेयरमा चाहिँ उनको पनि सम्बन्ध रहेको विषयमा धेरै उनलाई अब सामाजिक स्तरबाट, मिडियाबाट, बाहिरी स्तरबाट राम्रै प्रेसर भएपछि सुदन गुरुङको राजीनामा आएको छ। श्रम मन्त्रीले आफ्नो श्रीमतीलाई अब बिमा बोर्डमा चाहिँ नियुक्त गरेको भन्ने विषयमा उहाँलाई चाहिँ अब हटाइएको छ, यसलाई कसरी हेर्नुहुन्छ यहाँले?
होइन, प्रमुख कुरा चाहिँ के हो भने यो सरकार अलिकति हतारो गरिराखेको छ क्या कुनै कुरामा। म के देख्दैछु भने मन्त्री हटाउने कुरामा पनि होइन, मन्त्री हटाउने कुरामा कुनै पनि कुरामा एकदम इमान्दार, बहुत इमान्दार देखिन खोज्नु पनि गल्ती हुन्छ क्या सरकारको होइन। यो मलाई के लाग्छ भने त्यो दीपक शाह हटाउनलाई पनि हतारो गरे हो, धेरै हतारो गरे हो, त्यो जरुरी थिएन। अहिले सुदन गुरुङ हटाउन पनि एकदमै हतारो गरेको जस्तो मलाई लाग्छ। केही समय दिने, के हो त वास्तविकता जनतालाई बुझाउँदै जाने, त्यो भएन भने अनि बिस्तारै राजीनामा दिने भन्ने कुरा त हुन्छ नि त होइन। राजीनामा दिनलाई यो कुनै त्यत्रो महामारी नै फैलिएको चिज पनि होइन होइन। सेयर किनेको कुरा थियो होइन, सेयर पनि अब कोही एउटा गलत मान्छेको कम्पनीमा सेयर गयो भन्ने कुरा थियो भनेपछि यो अहिले त्यस कारण के हो भने यसले राम्रो मेसेज जाँदैन। यो उहाँहरूलाई चाहिँ के लागिरहेको हुनसक्छ भने, रासोपालाई चाहिँ पार्टीलाई चाहिँ के लागिरहेको हुनसक्छ भने गलत मानिसहरू कुरा आउन साथ एउटा उठ्न साथ छिटो छिटो हटाइदिउँ, पहिला हामीले यसो बोल्थ्यौँ अनि छिटो हटाइदिउँ भन्न थाल्यो भने त्यो त्यसले झन् गलत मेसेज जान्छ कि 26 दिनमा दुईवटा मन्त्री हटायो भनेपछि यसका मान्छे कस्ता रहेछन् त भन्ने कुरा आउँछ एक।
हो
र दोस्रो कुरा के हुन्छ भने यसरी हटाउने चलन चल्यो भने जसका पनि केही न केही कमी कमजोरीहरू इतिहासमा भएका हुन्छन् होइन, ती कमजोरीहरूलाई समाउन थालेर त्यहीँका पार्टीका मानिसहरूले नि अर्को खालको तरिकाले त्यो मान्छेलाई हटाएर म पो मन्त्री बन्न पाउँथेँ कि अब अहिले जस्तो गृहमन्त्रीमा परिरहेको छ नि 5-7जना मान्छेको नाम आइराखेको छ होइन।
हो हो
यो एकदमै गलत ट्रेन्ड हो। त्यसकारण अहिले यो गरिनु भनेको भोलि अर्को मन्त्री हटाएपछि म पनि हुने रहेछु भन्नेमा अर्कोले फेरि सुरु गर्छ क्या उसको खोज्न।
ए नराम्रो नजिर बस्छ यसबाट।
नराम्रो कुराहरू खोजेर निकाल्ने, नभए पनि हल्ला गरिदिने र सामाजिक सञ्जालमा सबैतिर बदनाम गरिदिने र त्यसलाई निकाल्नै पर्ने बाध्यता सिर्जना गरिदिने, किनभने अर्को मान्छेको इन्ट्रेस्ट छ मन्त्री हुनलाई, होइन? यो देखिन्छ। पुरानोले पनि त्यही गर्थे। हामीलाई के लाग्छ भने केपी ओलीको ती सरकारहरू, प्रचण्डका सरकार 2-4 महिनामा ढल्थे, मन्त्रीहरूको विरुद्धमा कुराहरू आउँथ्यो नि, त्यो बाहिरका अरूले निकाल्थे भन्ने तपाईँ ठान्नुहुन्छ? होइन। त्यहीँभित्रका मान्छे जो अर्को मान्छे मन्त्री बन्नको लागि इच्छा गरिराखेको हुन्छ त्यही मान्छेले गर्थ्यो। यो पुरानो धन्दा हो क्या।
ए
यो पुरानो धन्दामा अहिले राजसभा पर्नु हुँदैन। यो धन्दामा
ए पुरानो धन्दाको रोग अलि नयाँमा पनि सर्या हो।
नयाँमा आयो र नयाँहरूले यो सिक्दैछन्। अब यसलाई हटायो भने त अब दीपक शाहलाई हटाएपछि दुईटाले चान्स पाए, अर्को दुईटा पनि आए।
हो।
अब गृहमन्त्रीलाई हटाएपछि अरू मान्छे आउने भए, अर्को मान्छे आउने खोजिराखेको छ भनेपछि उसको पिए पनि चेन्ज हुने भयो, उसका वरिपरिका अर्को मान्छे एउटा सर्कल चेन्ज हुने भयो नि त। 10-20 जना आउने भयो त्यहाँ, होइन? सचिव आउने भयो, आउने भयो, दुनियाँ थोक आउने भयो, पिए आउने भयो, के आउने भयो भनेपछि 10-20 जनाले अब पार्टीका 10-50 जना मान्छे त्यो मन्त्री हटाउन लाग्ने भयो क्या अब पुरै शक्ति दिएर। यो भएन। फेरि यो मन्त्रीबाट अहिले जुन सुदन गुरुङलाई हटाएको छ त्यही समस्या हिजो रविजीमा थियो, त्यही समस्या रविजीमा थियो।
हो।
भनेपछि एउटै समस्यामा उहाँ चाहिँ कसरी अनैतिक भयो, उहाँ चाहिँ कसरी नैतिक भयो, ती कुराहरू आउँछन्। सुदन गुरुङ अनैतिक भनियो भने त अब भोलि उहाँलाई पनि प्रमाणित हुने भयो कि उहाँ पनि अनैतिक भन्ने भयो। सेयरको कुरा, कम्पनीमा लगानी गरेको कुरा त त्यही नै हो। त्यस कारण यस्ता कुरामा, यस्ता गोलचक्करमा पर्नुको साटो, यस्ता साना साना कुरामा राजीनामा दिएर हिँडिरहनुको साटो, होइन, छानबिन त गर्दै गर्ने नि, छानबिन गर्न के छ त यो कसले गरेको भन्ने त्यतापट्टि अलिकति ध्यान दिनु पर्थ्यो। मन्त्री अनैतिकताको कुरा आउँदाखेरि धेरै अनैतिक, एकदमै अनैतिक कुराहरू, भ्रष्टाचार गरेका कुराहरू खुल्लम खुल्ला रूपमा आउने हो भन्ने एउटा कुरा हो, होइन? उसँग धेरै सम्पत्ति रहेछ, यसले गलत तरिकाले कमायो, फलानु गलत मानिससँग पनि यसको जोडिएर सेयर किनेको रहेछ, यो गलत कुरा हो, यो सेयर कहाँबाट किन्यो भन्दाखेरि हामी अहिलेसम्म पत्तो लागेन, यसको आय स्रोत कहाँबाट आएको भन्ने पत्ता लागेन, नैतिकताको आधारमा उसलाई हटाउनुपर्छ भन्ने कुरा चाहिँ यो तरिकाले चाहिँ हुँदैन। अब त भोलि सबै अहिले भएका 15 जना मन्त्रीको खोजौँ नि त स्रोत, होइन?
हो।
यी 15 जना मन्त्रीको अहिले स्रोत खोज्ने हो भने प्रधानमन्त्रीकै 195 के अरे किलो होइन तोला, 190 तोला सुनको स्रोत खोज्ने हो भने सबैको त नभेटिन सक्छ, भरे 1 लाखकै भयो, 10 लाखकै नपुग्न पनि सक्छ नि त।
हो, 190 तोला सुन।
ल 10 लाखको मात्रै पुगेन भने पनि त अप्ठ्यारो पऱ्यो नि त, होइन? त्यो कारणले यस्तो कुरा चाहिँ, यस्तो कुरामा पर्नुको साटो जुन फोकसिङ हुनुपर्ने चिजमा हुनुपर्छ भन्ने लाग्छ। अहिले बालेनले जुन गरिराख्नु भएको छ,
यो सम्पत्ति विवरण सार्वजनिक भइसकेपछिको यो नयाँ समस्या हो यो। त्यसो भए यो सरकारले हतारोमा सम्पत्ति विवरण सार्वजनिक गर्यो क्याबिनेटमा रहेका मन्त्रीहरूको, त्यसकारण सुदन गुरुङलाई यो चार्ज लागेको हो कि के हो? विषय त फेरि व्यवसायसँग जोडेर आएको छ।
पहिलो कुरा यो सम्पत्ति विवरण भन्ने कुरा चाहिँ के थियो भने उहाँहरूले निर्वाचन आयोगमा पनि पहिला पेस गरेकै हुन्छ। हामीले बन्द खाममा हामीले सम्पत्ति आफ्नो विवरण पेस गरेकै हुन्छ क्या, त्यो बेला उहाँको पनि थियो। अब त्यो पेस गरेको चाहिँ बेग्लै, अहिले पेस गरेको चाहिँ बेग्लै त होइन होला। त्यो बेग्लै हो भने यो एउटा त गलत भयो, एक ठाउँ त रङ भयो। हिजो निर्वाचन आयोगमा पेस गरेको जुन थियो त्यो अहिले होइन रहेछ भने त त्यहीँ गलत भयो नि त, होइन? त्यसकारण अहिले नै हतारो गरिरहनु पर्ने जरुरी पनि थिएन, किनभने त्यो हामीले पेस गरेकै थियो हिजो। खोज्दै जाँदाखेरि निर्वाचन आयोगले भोलि दिने नै कुरा थियो त्यो, होइन? भोलि कसैलाई अनुसन्धान गर्न मन लाग्यो भने फ्युचरमा सरकारलाई कुनै अर्को सरकार 5 वर्ष पछाडि आएर बालेनको सम्पत्ति हेर्न मन लाग्यो भने त निर्वाचन आयोगको बन्द खाममा त त्यो कुरा त छँदैछ नि त, होइन? सक्छ नि त हेर्न। त्यसकारण यो कुरा ठुलो कुरा थिएन। यो विवाद ल्याउने कुरा फेरि यसलाई फन्डा बनाइयो पुराना पार्टीहरूले। अब के गर्छन्, यो सरकारको कमी कमजोरी के छ त भन्दा के पनि देखिएन अहिले। केही पनि नदेखेपछि योसँग त धेरै सम्पत्ति रहेछ भनेर पनि जनतामा एउटा वितृष्णा फैलाउन खोजिएको हो। यसमा अलिकति अडिनुपर्छ, आत्तिनुपर्ने जरुरी छैन। र एउटा कुरा के छ भने अब यहाँ राजसभाभित्रै फुट ल्याउने पनि खेल खेलिँदैछ, प्रमुख कुरा चाहिँ, होइन? एउटा बालेनको टिम, यो मुख्य कुरा चाहिँ भित्रैबाट हुन्छ।
कताबाट हुँदैछ त्यस्तो खेल चाहिँ?
पहिला त कुनै पनि चिज संसारमा कुनै पनि चिज पहिले बाहिरबाट हुँदैन, होइन? पहिला भित्रबाट हुन्छ, अनि पछि बाहिरलाई आवश्यकता भयो भने उसले पनि बुस्ट गर्छ, होइन? त्यो हुने हो। त्यसकारण अहिले पनि अब मानिलिउँ न, अहिले बालेनको ठाउँमा नयाँ रबि लामिछाने प्रधानमन्त्री बन्ने भयो भने त अरू नयाँ खालका प्रधानमन्त्रीहरू आउने भयो नि त, फेरि अरू 15 जना भनेपछि नयाँले चान्स पाउने भयो, भनेपछि यिनकाले रोल खेल्ने भयो क्या। त्यसकारण अहिले 2 वर्ष यो सरकारलाई फुल फ्लेजमा काम गर्न दिने र काम गर्न दिएर आफ्नो काम देखाउने हो। अहिले फुटको सङ्घारमा फुटतिर पार्टीलाई लिएर जाने, एकअर्काको उसको विरुद्धमा आफ्नै पार्टीका भित्रकाले लेखेर सुरु गर्ने, यो पनि होइन। र अर्को कुरा बचाउमा पनि लागि नहाल्ने। अर्को कुरा के छ भने कोही गलत छ कि सही छ अनुसन्धानै नगरिकन तपाईँ जबरजस्ती चाहिँ नि उहाँ सुदन गुरुङ महान हो, फलानु महान हो भनेर पनि हामी रासोपाका मानिसहरूले नथाल्ने, होइन। यो कुरा पनि रासोपाका मानिसहरूले नगर्ने, अनुसन्धान गरौँ, अनुसन्धान गरेर हेर भन्ने, होइन। किनभने कोही मान्छे गलत पनि हुनसक्छ, कसैको ठेक्का त हामीले लिएको छैन नि त, होइन।
हो।
को मान्छे आज ठिक छ भन्दैमा, अहिले तपाईँ मेरो अगाडि ठिक छ भन्दैमा तपाईँ सधैँ ठिक हुने भन्ने त हुँदैन, म सधैँ तपाईँको लागि ठिक हुन्न, होइन। त्यस कारण कोही मानिस कुनै पनि यो नदी जस्तो एक ठाउँमा ठिक छ अर्को ठाउँमा गलत हुनसक्छ। त्यसकारण सधैँ एक ठाउँ ठिक देखेर सधैँ समर्थन गर्ने पनि होइन, सधैँ विरोधको एक ठाउँ अलिकति सानो गल्ती देखेर सधैँ विरोध गर्ने पनि होइन। त्यसकारण रासोपाका कार्यकर्ताहरूले पनि अहिले के छ भने सुदन महान, रबि लामिछाने चाहिँ फटाएर छ, यो मान्छेले कारवाही गर्नु हुँदैन थियो, यसले लेखेको रहेछ सुदन गुरुङलाई हटाउन भनेर अब त्यो दुई धार बनाउन खोजिँदैछ। यो पनि एउटा गलत हो, होइन। किनभने दुइटै एउटा गलतलाई अर्को गलतले सच्याउन खोजेर हुँदैन। अहिले फोकस जहाँ हुनुपर्ने हो त्यहाँ हुने हो। भ्रष्टाचार न्यूनीकरण गर्नेमा के गर्न सकिन्छ, जनतालाई राहत दिने कुरामा के गर्न सकिन्छ, त्यो चाहिँ सोच्नुपर्ने बेला हो जस्तो लाग्छ मलाई।
हजुर पुण्य प्रसाईज्यू, अब व्यवसायको कुरा आएको छ। त्यसो त सुदन गुरुङले जेनजी घटनाको सम्बन्धमा बनेको गौरीबहादुर कार्की आएको प्रतिवेदन कार्यान्वयन गर्ने भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखकलाई अनुसन्धानमा ल्याएन। सरकार बनेको भोलिपल्टै उनले पक्राउ गरे। अब त्यसपछि व्यवसायहरू जस्तो दीपक भट्ट व्यवसायी जो राज्यको चाहिँ सबै संयन्त्रमा उनको चाहिँ पकड रहेछ, तिनलाई सुदन गुरुङले पक्राउ गरे। अब उनको पक्राउमा अहिले व्यवसायहरू भट्टाभट तानिया छन्। अग्रवाल ग्रुप तानियो, गोल्छा शेखर गोल्छालाई हिजो पक्राउ गरियो। यो सुदन गुरुङले ठुला ठुला विषयहरूमा खोज्दै थिए, त्यसकारण नै व्यवसायहरूले मिडिया ट्रायल भएर र सबै विपक्षी दलहरूको चाहिँ राम्रै मसला पाएर यो सुदन गुरुङको राजीनामाको दबाब पनि हो भन्ने कुरा छ। यसलाई कसरी हेर्नुहुन्छ?
मैले चाहिँ यो कुरा त्यसरी हेर्दिनँ। यो सबै कुराहरू यो देशमा को अपराधी छ, को भ्रष्ट छ, को पापी छ, को लुटिरहेछ, को बिचौलिया हो भन्ने कुरो नेपालको प्रहरीलाई, नेपालको अनुसन्धान विभागमा राम्ररी थाहा छ। कसले कहाँ घोटाला गरिराखेको छ, कुन कम्पनीमा कसरी घोटाला भइराखेको छ, कहाँ कसरी भ्रष्टाचार भइराखेको छ, मालपोतमा कसरी खान्छन्, यातायातमा कसरी खान्छन्, अन्यत्र नेप्सेमा कसरी भ्रष्टाचार गरिराखेको छ, सेयरका कुराहरू ल्याएर, होइन, हाइड्रोमा के गरिराखेको, यो सबलाई थाहा छ। यो अनुसन्धान विभागमा त झन् सबैभन्दा बढी थाहा छ, प्रहरीलाई पनि थाहा छ, नेपालको सिआइबीलाई पनि थाहा छ, अख्तियारलाई पनि थाहा छ, होइन। र कारबाहीका प्रक्रियाहरू छन्, तर शक्तिको कारणले त्यसलाई रोकिएको छ, होइन। अहिले सुदनले ल्याएर फ्याट्ट पत्ता लगाएको चिज होइन, यो पहिल्यै छ नि, होइन, यो पहिल्यै छ।
ए पहिले प्रहरीसँग यसको डाटा थियो।
अब को चाहिँ नफस्ने, को चाहिँ त्यसमा मिलेर काम नगर्ने भन्ने हो क्या। अब दीपक भट्टसँग मिल्ने खालको सरकार भएको भए के पनि आउँदैन थियो होला अहिले पनि, होइन। यो भएन। बालेन त्यो किसिमको मान्छे होइनन्। बालेनसँग काम गर्दाखेरि इमान्दारिताको सबैभन्दा ठुलो कुरा त्यो खोजियो अहिले, होइन। त्यो कारणले गर्दाखेरि यी सबै चिज त्यो कारणले उनलाई लगेको होइन। मलाई चाहिँ के लाग्छ भने सुदन गुरुङमाथि अन्तर्घातलाई चाहिँ मैले बढी प्राथमिकता दिएको छु।
ए पार्टीभित्रबाटै?
पार्टीभित्रैबाट उनलाई हटाएर अर्को शक्ति चाहिँ आउन खोज्छ, किनभने सबै एकदम शक्तिशाली पद हो गृहमन्त्री भनेको। गृहमन्त्री जस्तो शक्तिशाली पद पनि दिने, प्रधानमन्त्री पनि दिने। यहाँ अहिले पुराना केही लोभी पापी, रासोपाका लोभी पापीहरू, जो पुराना केही लोभी पापीहरू छन् नि, जो गलत मानिसहरू छन्, पुराना पार्टी पुराना दलबाट आएका मानिसहरू छन्, यस्ता मानिसहरू चाहिँ बालेन बेग्लै, रासोपाको रवि बेग्लै भनेर यिनीहरू डिल गर्न खोजिराखेको छन्, गराउन खोजिराखेको छन्, होइन। त्यो कारणले गर्दाखेरि बालेन शक्तिशाली बन्छ, अर्को सुदन शक्तिशाली बन्छ, यसो गर्नु हुँदैन, गृह मन्त्रालय चाहिँ हाम्रो हातमा पार्नुपर्छ भनेर भित्रकाले अन्तर्घात गरेको अवस्था बढी हो, होइन, यो बाहिरीय तत्त्वले होइन। र अब अलिकति अस्तिको धेरै मानिसहरूले चाहिँ के भने भने चिनसँगको यो टिओबीसँगको सम्बन्धले गर्दाखेरि चिनले यो मान्छेलाई मन पराएन, त्यो भएर यो यस्तो भएको, त्यो होइन।
हो
चिनले कुनै पनि मन्त्रीलाई, कुनै पनि प्रधानमन्त्रीलाई यो यसो गर उसो गर भन्दा पनि भन्दैन त।
हो, त्योसम्म भनियो नि।
उसले आफ्नो तिमीहरूको नीति के हो, राष्ट्रिय नीति, नेसनल इन्ट्रेस्ट, नेसनल एजेन्डा के हो, त्यसमा उसले काम गर भन्छ, होइन। हाम्रो विदेश नीति के हो त भन्दा हामी त साँच्चै भन्ने हो भने हामी एक चिन नीतिमा पहिलेदेखि अडिग छौँ नि त, होइन। त्यहाँबाट हामी बाहिर जाने अवस्था पनि छैन, त्यहाँ जान्छ जाने हिम्मत ल्याकत पनि छैन हाम्रोमा, र जाँदैनौँ पनि।
होइन? हामीलाई चिनलाई र भारतलाई चिडियाएर हामीलाई केही पनि फाइदा छैन भने हामी किन जाने? त्यसकारण राजदूत आए ती चाङ के बिर्सिहालेँ मैले,
हो, चिनिया नवराजदूत, नवनियुक्त राजदूत।
ती राजदूतले आएर सुदनसँग भेट गरिसकेपछि उनले अलिकति एग्रेसिभली कुरा गरे अनि त्यो कारणले गर्दा यिनले हट्नु पर्यो भन्छन्, तर त्यो हो जस्तो मलाई लाग्दैन। यो अन्तर्घात ठुलो मामला हो भन्ने मलाई लाग्छ।
हजुर, अब व्यवसायी दीपक भट्टको चाहिँ पक्राउ र उहाँको अनुसन्धानको विषयलाई कसरी त्यो नेक्सस हेर्नुहोस् त। अहिले व्यवसायी दीपक भट्टलाई पक्राउ गर्न साथ नै अब सुदन गुरुङ पनि त्यही सेयर कारोबारको कारणले त्यहाँ मुछिए त्यो फन्दामा। अब अहिले अग्रवाल ग्रुप, गोल्छा ग्रुप सबै तानिराखेका छन्, यो के हो?
होइन, यिनीहरूले त देशमा ब्रह्मलुट नगरेको त होइन, हेर्नुहोस् होइन, ब्रह्मलुट त गरेका छन्। यो दीपक भट्ट भनेको त एकदमै ठुलो बिचौलिया पनि रहेछन् होइन, एकदम बिचौलिया।
तपाईँले चिन्नु भएको थियो पहिला?
मैले त किन चिन्नु र होइन, नाम त सुनेको थियो, तर त्यही चिनका कम्पनीहरू ल्याउने मान्छे भनेर आउँथ्यो नि बेला बेलामा होइन, चिनका ठुला ठुला ठेकेदारहरूलाई ल्याएर यहाँ ठेक्का दिलाउने भनेर यिनको नाम सुनेको थियो पहिला पनि होइन।
नाम सुन्नु भएको थियो कि सुन्नु भएको थिएन?
ल्याउन सक्ने मान्छे एउटा एकदम चिनका त्यो पनि कस्ता ल्याउँदा रहेछन् भने चिनका पनि सिगरेटका ठेकेदार, जुन काम नलाग्ने ठेकेदारहरू ल्याएर यहाँ र कुनै पनि प्रोजेक्टको बढी पैसा चाहिँ डबल गराइदिने र त्यहाँबाट खाने यिनको चलन रहेछ होइन, यिनले सिकेका रहेछन्, किनभने नेताहरू पनि त्यही किसिमले पोसेका रहेछन्। भनेपछि यस्ता मानिसहरूको यो अहिलेको साँच्चै भन्ने हो भने यो सिस्टमलाई शुद्धिकरण गर्नको लागि चाहिँ सिस्टम शुद्धिकरण प्रमुख कुरा हो नि त अहिले। त्यो कारणले यो कर्मचारी, यहाँका मानिसहरू, यहाँका पुराना दलका नेताहरू सबै मिलेरै जुन बेथी यो चलाइरहेका थिए, साइकल चलाइरहेका थिए, त्यो बिचौलिया यिनले जुन काम गरेको थिए, यस्ता बिचौलियाहरू पनि छन्। अब यी अहिले देखिएका हुन्, यी मात्रै हुन् भन्ने पनि भ्रममा पर्नु हुँदैन हामीले, यस्तै खालका बिचौलिया अरू पनि छन् होइन। त्यो कारणले गर्दाखेरि यी बिचौलियाहरूलाई एकदम ठेगान लाउनको लागि र देशलाई सिस्टममा राख्नको लागि पनि यो प्रक्रियालाई अझ तीव्रतापूर्वक अगाडि बढाउने खालको अब काम गर्नुपर्छ। र बालेनले अब गृहमन्त्री छान्ने बेलामा अथवा सुदन ठिक ढङ्गले के हो सुदनको हेरेर उनको दोष निर्दोषता के हो पत्ता लगाएर उनीहरूले ल्याए पनि भयो होइन, होइन भने के हो त्यो बुझेर काम गर्नुपर्छ जस्तो मलाई लाग्छ।
यो नेक्सस चाहिँ के हो व्यवसायको? यो किसिमको नेक्सस दीपक भट्ट हुँदै अग्रवाल ग्रुप हुँदै गोल्छा ग्रुपसँगको यो नेक्सस चाहिँ के हो खास? जहाँसम्म नेपालका व्यवसायहरू, नाम चलेका व्यवसायहरू नै यस्तो चाहिँ बिचौलियासँगको साठगाँठको विषय आइरहेको छ।
होइन, बिचौलिया बिना त व्यवसायीलाई पनि गाह्रो छ नि त काम गर्न होइन। एउटा बिचौलियाले पनि सबै आधारशिला तयार गर्छन् कि यो संसारभरि नै हो, यो बिचौलियाहरूले सरकार परिवर्तन गरिदिन्छन् कि होइन। कुनै प्रोजेक्ट कुनै देशमा लानु छ भने त्यो सरकार मानेन भने त्यो सरकार पल्टाइदिन्छ, सिआइएले पल्टाउँछ, रहले नै पल्टाउँछ सानातिना उसमा होइन। भनेपछि यो गर्छन्। यी यस्तै खालका बिचौलियाहरू हुन्। अब यी सानो देशका सानै बिचौलिया भने जस्ता हुन्, अन्तर्राष्ट्रिय प्रभाव पार्न नसके पनि यिनीहरूले यहाँका व्यापारीहरूलाई समाएर, यहाँको देशका नेताहरूलाई समाएर यिनीहरूले जुन खेलिरहेका छन् यो नेक्सस फेरि रहन्छ सबैतिर। बिचौलिया भनेको 8-10 जना हुन्छ, यिनीहरू सबै व्यापारीसँग र सबै नेतासँग यिनीहरू नै हुन्छ, चाहे सत्ता परिवर्तन होस् चाहे नहोस्। तपाईँको पञ्चायतकालदेखिका बिचौलियाहरू छन्, तिनका छोरा हुन्छन्, त्यो बिचौलियाको छोरो हुन्छ, अर्को हुन्छ, नयाँ आउँछन्, केही थपिन्छन्, यो त रहन्छ।
तर जालो त ठुलो रहेछ नि त। नेपालका मुख्य व्यवसायी भनेका नै आज दीपक भट्टसँगको कनेक्सनमा भएर अनुसन्धानमा सबै तानिराखेका छन्।
सबै तान्नुपर्छ, सबै तान्नुपर्छ। र व्यापारीहरूले पनि अब म व्यापार गरेर, त्यही भएर त नेपालमा के छ एउटा मानक बनेको पनि छ नि त, नेपालमा पैसा कमाएपछि त्यो चोरै हो भन्ने ठानिन्छ। किन त भन्दाखेरि सबै चोरेरै कमाइरहेछ नि त। यहाँ शुद्ध काम गरेर, इनोभेटिभ खालको काम गरेर, क्रिएटिभ काम गरेर एकदम पैसा कमाउनुको एउटा भयङ्कर एप्स बनाएर चाहिँ संसारभरि फिजाएर केही नयाँ काम गरेर, केही आविष्कार गरेर पैसा कमाउने कोही व्यापारी छ त? कोही पनि व्यापारी छैन। यहाँ त यसो मिलाउने हो, देशका जनता लुटेर पैसा कमाउने नै छन् यहाँ प्रायः जसो। जसरी हुन्छ तपाईँ, चाहे टेलिकमका कुराहरू हुन्, चाहे यिनीहरूले गर्ने अरू कुनै किसिमका व्यवसायहरू हुन्, यी सबैले लुटेरै पैसा कमाएको छन्। त्यस कारणले नेपालमा मानक पनि के भनेको छ भने व्यापारी भनेका यिनीहरू चाहिँ नेपालमा चोरेर पैसा कमाउने मात्रै हो भन्ने छ। कोही धनी भयो भने के बुझ्नु, नेपालमा के अवस्था छ भने यो इमान्दार काम गरेर धनी भयो भन्ने अवस्था छैन होइन। इमान्दार काम गरेर, क्रिएटिभ काम गरेर, यसले केही नयाँ कुराहरू गरेर धनी भयो होला भन्ने मान्दैन नेपाली जनताले। किन त भन्दाखेरि यी सबै यसरी मुछिएका रहेछन् होइन, सबै मुछिएको कारणले गर्दाखेरि यो भएको छ। र यो एकचोटि शुद्धिकरण, व्यापारलाई पनि शुद्ध बनाउन जरुरी छ होइन। भोलि पैसा कमाउने मान्छेको इज्जत पनि त हुनु पऱ्यो नि देशमा। पैसा कमाउने मान्छे सबै चोर भन्ने त हुनु भएन। त्यो कारण त्यसको लागि के हुन्छ त, पैसा कमाउने मान्छे सबैलाई एकदम इज्जत पाउनको लागि त व्यापार व्यवसायहरू सबै ठिक ढङ्गले काम गरे, कुनै व्यापार गर्नको लागि कुनै नेतालाई घुस खुवाउनु नपर्ने अवस्था आओस् होइन, कुनै एउटा कम्पनी खोल्ने बेलामा नेताको घरमा धाउनु पर्ने अवस्था नआओस्, पहिले एउटा व्यापार खोल्न जाँदाखेरि कर्मचारीहरू अब कति पैसा आउँछ भनेर नबसुन्, ठेकेदारहरूले ठेक्काको आफ्नो पैसा लिन जाँदाखेरि अर्थ मन्त्रालयसम्ममा भागभन्डा खोजेर नबसुन्, यो अवस्था सिर्जना गऱ्यो भने भोलि पैसा कमाउने मान्छेले पनि इमान्दारिताका साथ पैसा कमायो होला र भन्ने त्यो व्यवसायीहरूको पनि इज्जत बढ्छ। अहिले चाहिँ त्यो पनि रहेनछ भन्ने कुरा मान्नु पर्यो हामीले।
हजुर, अब पुराना पार्टीको कुरा गरौँ। एमालेमा चाहिँ अब के किसिमको बहस सुरु भइसकेको छ कि अब एमाले अब नेतृत्व परिवर्तन गर्ने कि अब सिङ्गो कम्युनिस्ट आन्दोलनलाई आज केपी शर्मा ओलीले यो ठाउँमा लिएर आए भन्ने खालको बहस भइरहेको छ। त्यसो त केपी शर्मा ओली 14 वर्ष जेल नेल हुँदै देशको पटक पटक प्रधानमन्त्री, गृहमन्त्री हुँदै प्रधानमन्त्री र जेनजी आन्दोलनसम्म पनि उनी नै बागडोरमा थिए। यसलाई कसरी हेर्नुहुन्छ? अब एमाले अध्यक्षको राजनीतिक भविष्य, उहाँको पछिल्लो समयमा जेनजी आन्दोलनपछि दिएका नैतिक जिम्मेवारी पनि नलिएको विषय, गैर जिम्मेवार जवाफ र चुनावमा आएको उहाँको परिणामलाई कसरी हेर्नुहुन्छ?
पहिलो कुरा के बुझ्नुपर्छ भने यिनीहरूले संसारमा कसैलाई पनि क्या पुरानो तपाईँ शक्ति हेर्नु, सुपर पावरहरू हुन्छ नि, चाहे ब्रिटेनको कुरा गर्नुहोस् पहिलाको सुपर पावर होइन, अमेरिका अहिलेको कुरा गर्नुहोस् होइन, यी सबैको एउटै तरिकाले यिनीहरूको पतन भएको हुन्छ क्या। अहिले अमेरिकालाई के लाग्छ भने हामी चाहिँ अहिले पहिलाको ब्रिटेन जस्तो होइन, हामी चाहिँ फरक छौँ, युएसएसआर जस्तो हामी होइन, हामी फरक छौँ, त्यस कारण हाम्रो पतन अहिले हुँदैन भन्ने यिनीहरूलाई लाग्छ। तर प्रक्रिया त्यही हुन्छ क्या, एउटै हुन्छ क्या नियम चाहिँ। त्यस कारण पार्टीहरूको पनि, पुराना पार्टीहरूको पनि प्रक्रिया, यिनीहरू कसरी पतन भयो भन्दा ती राणाहरू जसरी पतन भयो यिनीहरू पनि त्यसरी नै पतन भएको हुन्छ क्या। राणा जसरी पतन भयो काङ्ग्रेस त्यसरी नै पतन भइराखेको छ, एमाले पनि त्यसरी नै पतन भएको हुन्छ। किनभने उनीहरूको पार्टीभित्र पनि उनीहरूले राणाहरूले पनि के गरे भन्दाखेरि केन्द्रीकृत गरे आफूमा र आफ्नै पनि फ्यामिलीको मानिसहरू पनि लाई पनि उनीहरूले बाहिर निकाल्न थाले र शत्रुहरू बढाउँदै लगे। र अहिले काङ्ग्रेसको पनि के हेर्नुहोस्, बुढाहरूले पार्टी कब्जा गरे, पार्टी कब्जा गरेर एउटा त्यो साइकल त्यो घेराभन्दा बाहिर कसैले पनि जान दिएनन्, पार्टी शक्तिमा आउनै दिएनन्। एमालेमा पनि त्यही भयो, त्यही भइराखेको छ। त्यो कारणले गर्दाखेरि एउटै नियमले यिनीहरूको पतन भएको हुन्छ होइन, छ। र भोलि अर्को आएको शक्ति पनि त्यसरी नै पतन हुने हो। र शक्तिमा गइसकेपछि, सत्ता प्राप्त गरिसकेपछि एउटा उन्माद, एउटा इलिटहरूको सोच त्यो जुन आउनुपर्ने हो त्यो आउँछ र उसले आफ्ना केही मानिसहरूलाई वरिपरि राख्छ, त्योभन्दा घेरा अर्को घेरा हुन्छ, यसरी त्यो घेराभन्दा बाहिर ऊ निस्किन पनि सक्दैन र बाहिरको मान्छेलाई आउन पनि दिँदैन, ऊ जनताबाट छुट्छ होइन। त्यो कारणले गर्दाखेरि यिनीहरूको पतन भएको हो। अब कम्युनिस्टहरूको चाहिँ जहाँसम्म जुन कुरा छ, यो विश्वकै लहरको कुरा पनि छ। अब कम्युनिस्टहरूको जुन सोच छ नेपालमा अब त्यो पनि हुँदैन। जसरी पश्चिम बङ्गालमा कम्युनिस्टहरू धराशायी भएर गए, अहिले कम्युनिस्ट खोज्दा एउटा दुईवटा नेता त्यहाँ कस्ता कस्ता घडानका नेताहरू थिए नि त पश्चिम बङ्गालमा होइन, तर ती अहिले कहाँ छन् त भन्दा ती नामो निशान छैन अहिले होइन। त्यस्तै अब नेपालमा त्यही अवस्थामा अहिले नेपाल पुग्यो। अब
यसमा केपी शर्मा ओली भन्ने पात्रको कति हात छ? आज कम्युनिस्ट आन्दोलन यहाँसम्म आउनुमा, यो जेनजी आन्दोलनको घटना भएर यत्रो चाहिँ विध्वंस हुनुमा केपी शर्मा ओली भन्ने पात्रको जिम्मेवारी कति? पूर्व प्रधानमन्त्री, एमाले अध्यक्ष।
अब हामीलाई के लाग्छ भने अहिले अमेरिकाको पतन हुनुमा ट्रम्पको कति हात छ भने जस्तै हो केपी ओलीको पनि होइन। ट्रम्पले मात्रै अमेरिका सिद्ध्याएको होइन नि त, अहिले सिद्ध्याउनुमा तीव्रता रूपमा अलिक गतिमान बनाउनुमा ट्रम्प हो होइन। तर हिजो केपी ओलीभन्दा गतिलो थियो त माधव नेपाल, झलनाथ खनाल, यी गतिला मानिस हुन् त यिनीहरू, भ्रष्ट मानिसहरू हुन् नि त। यो माधव नेपाल भनेको त भ्रष्ट पनि हुन्, विदेशीको दलाली गर्ने मानिसहरू पनि हुन्, यस्ता मानिसहरू पनि थिए नि त। त्यो कारण केपी ओलीभन्दा नराम्रो मानिस पनि थिए क्या। तर केपी ओलीले के गरे भने उनी केमा अडिए भने विकासको के हो भन्ने कुरा पनि बुझेन र जनताको भावना पनि यिनीहरूले बुझेन। जनताको भावना, जनता एउटा नयाँ सोचमा गइसकेको हुन्छ, त्यो सोच अनुसार उनीहरू ढाल्दैनन् आफूलाई। नढालिसकेपछि उनीहरूलाई के लाग्छ भने आफ्नो वरिपरि हेरेका तिनी पुराना मानिसहरू त्यही सर्कलले चाहिँ उनीहरूलाई एकदम ठिक छ भनिदिएको हुन्छ। त्यस कारण केपी ओलीको मात्रै हात छैन। केपी ओलीको हात चाहिँ के छ भने अलिकति चिनसँग बढी नजिकिनुलाई एउटा राष्ट्रवादी तत्त्वबाट पनि हेर्नुपर्ने त हुन्छ होइन। केपी ओलीको त्यहाँनिर देखिन्छ। तर उनको एकदम अहङ्कार जुन आयो, केपी ओलीमा जुन अहङ्कार देखियो र उनले जुन आफूलाई सर्वशक्तिमान, अब म नै हुँ एमालेमा, मदेखि बाहेक कोही छैन भनेर बाको उपाधि दिँदै होचिमिन्हको काका भने जस्तो यता उनलाई बा भन्ने उपाधि ग्रहण गरेर अब म त सर्वस्वीकार आजीवन अध्यक्ष भन्ने उनले भ्रम पाले। र अहिले आउन खोजेका फेरि केपी ओली एउटाको कारणले यो भएको होइन, सबै गाउँको वाडाध्यक्ष पनि केपी ओली भएको थियो क्या।
हो।
त्यो मानसिकता यिनीहरूको तल, किनभने केन्द्रको जुन मानसिकता हुन्छ, जे देख्छ उसले अग्रजहरूले गरेको त्यही उसले पनि गर्छ क्या। तपाईँ हिजोका एमालेका वार्डाध्यक्षहरू हेर्नुहोस् क्या, तपाईँ कस्ता थिए। अहिले यो बालेन सरकार बनिसकेपछि तिनै वार्डाध्यक्ष हेर्नुहोस्, तल काम गर्ने ठाउँमा कर्मचारीसँग बसिरहेको भेट्नुहुन्छ तपाईँले यिनीहरूलाई। त्यसलाई त्यो हिजो अफिसमा 1 घन्टा मुस्किलले पुग्थ्यो होइन। त्यस कारण यी सबै हिजो राजा भएका थिए। त्यो एउटा केपी ओलीलाई हामीले दोष दिन्छौँ, तर सबै केपी ओली थिए क्या। अहिले केपी ओलीको ठाउँमा ल शङ्कर, अस्ति मान्छेले भन्दै थिए केपी ओलीलाई हटाएर शङ्कर पोखरेललाई अध्यक्ष बनाउनुपर्छ भन्दै थिए क्या। मैले भनेको पनि थिएँ, शङ्कर पोखरेललाई अध्यक्ष बनाउनु भनेको चाहिँ बाघलाई थुनेर केपी ओली भनेको बाघ सिंह हो, सिंहलाई खोरमा थुनेर सिंहको फोटोलाई अध्यक्ष बनाउनु जस्तै हो।
हो।
केपी ओलीभन्दा कुन तहमा शङ्कर पोखरेल अब्बल मानिस हुन् त? न उनको सोच मानसिकता विचार छ, न उनी युवा हुन्, न केमा चाहिँ छ त। हिजो त्यही केपी ओलीले जे जे गर्थे त्यसैको ताली बजाउने भन्दा बढ्ता उनले केही पनि गरेको छैनन्। जहिले पनि उनले जेनजी र युवाहरूलाई सधैँ गाली गरे, नयाँ शक्ति आउनुपर्छ, युवा ल्याउनुपर्छ भन्ने यिनको मानसिकतै थिएन। अब विष्णु पौडेल, शङ्कर पोखरेल यस्ता पात्रहरूले पार्टी कब्जा गरेर अनि केपी ओलीलाई निकालेर पार्टी सचिन्छ त, झन् पतन हुन्छ नि त। त्यो त पतनको अर्को यो केपी ओलीको भन्दा अझ गहिरो पतन हुन्छ। अहिले भएका कार्यकर्ताले पनि छोड्छन्।
यसमा महेश बस्नेतको पनि बढी हात छ होला नि।
यिनै गलत मानिस हुन् त, यी सबै गलत मानिस हुन्। यी त महेश बस्नेत केपी ओलीपट्टि होला नि, त्यो बेग्लै कुरा। यी त अब कता हुन्छ त्यता लाग्ने मानिस हुन्, यिनको नेतृत्वदायी भूमिका यिनले खेल्न सक्ने पनि होइनन् होइन।
तर जेनजी आन्दोलनपछि एमालेलाई सही उठाए महेश बस्नेतले, महेश बस्नेत नभएको भए एमाले उठ्ने थिएन भन्ने बहस पनि गरियो त्यहाँ त।
त्यो एकदम भ्रम हो। सही उठाए होइन, सही डुबाए, सही डुबाए, सही तरिकाले डुबाए। अब जेनजी आन्दोलन पछाडि त्यो योगेश भट्टराईको लाइनबाट चाहिँ पार्टीलाई अगाडि बढाएको भए होइन, जुन अलिकति नरम हुने नीति क्या, तपाईँ सधैँ सत्तामा सत्ताधारीको जस्तो एकदम अहङ्कार गरेर हुँदैन नि त होइन। अलिकति झुक्न, अलिकति लोयल हुन, युवाहरूलाई यिनीहरूले गाली गरे, आतङ्ककारीसम्म भने नि त। ती युवाहरू जो हिजो जलाउन गएका थिए ती सबै युवाहरू जम्मै जलाउन गएका होइन नि, देशभरिका युवाहरू जो गए त्यो पनि त वातावरण त्यस्तो बनेकोले, त्यो किसिमको माहौल क्रिएट भएकोले मानिसहरू निस्क्यो नि त सडकमा होइन।
हो।
त्यो सबै कारणले गर्दाखेरि यिनीहरूले एमालेलाई पतन गराएको त त्यहाँबाट देखियो नि त। अनि मान्छेले उठाएको भने यो उठेको होइन, यो डुबाएको भन्ने ठान्छु म। त्यस कारण अब यिनीहरू जे गर्न खोज्दैछन् त्यो पनि गलत तरिका गर्न खोज्दैछन्। अब जुन पार्टी कब्जा गर्ने भन्दै अथवा अर्को के गर्ने भने अब प्रचण्डसँग मिल्ने अरे।
हो। हो।
प्रचण्डसँग मिलेर के हुन्छ? तपाईँ एमालेलाई शुद्धिकरण गर्ने हो ल साँच्चै नै प्रचण्डसँग मिल्नुभन्दा त त्यो सुहाङलाई अहिले कार्यवाहक अध्यक्ष बनाउनु राम्रो हुन्छ हौ केपी ओलीले। जस्तो यिनीहरूलाई के लाग्छ, बिचका त्यत्रा अरू कार्यकर्ता त्यति धेरैले विरोध गर्छन् भन्ने लाग्न सक्छ। विशेष अधिवेशन गरिदिने, सुहाङलाई अध्यक्ष बनाइदिए हुन्छ, अथवा योगेश भट्टराईलाई ल्याए हुन्छ, अलि विरोध मत राख्छन् भन्दैमा उनीहरूलाई छेउमा आउन नदिने होइन। केपी ओलीले आफ्नो अस्तित्व जोगाउनको लागि पनि अब त्यो चाहिँ अगाडि पाइला चाल्नुपर्छ जस्तो मलाई लाग्छ। र अब यो विवाद जुन यिनीहरूभित्रको विवाद गरिरहेका छन्, यिनीहरू अब अझै सकिने लाइनमा छन् क्या। यिनीहरूको यो यिनीहरूले क्रिएटिभिटी युज गरेको होइन, यिनीहरू केही सुधारको लागि यिनीहरूले यो गरेको होइन, शक्तिको लागि चाहिँ यिनीहरू बोलिरहेका छन्।
ए, एमाले अझै सकिने दिशामै छ।
एमाले, प्रचण्ड सबै नेकपा पनि, किनभने यिनीहरूले अब यो शक्ति सङ्घर्ष अहिले केपी ओलीलाई हटाएर यही मौका हो भनेको हो नि त। यिनीहरूले त यही मौका आएको छ, अब केपी ओलीलाई हटाएर हामी शक्तिमा जाने भन्ने यिनीहरूको सोच हो। उनीहरूलाई त के लागिरहेको छ भ्रम भने यसो गर्दा चाहिँ पार्टी दह्रो हुन्छ भन्ने उनीहरूलाई भ्रम लागेको छ नि त, नेतृत्व परिवर्तन हुन्छ, सबैजना केपी ओलीको रिस गरेका होलान् भन्। केपी ओलीको रिस गरेको होइन, विष्णु पौडेल आउन् त शक्तिमा। विष्णु पौडेल आइसक्दाखेरि त्यो जग्गाको छानबिन गर्नुपर्छ, त्यो बालुवाटारको जग्गा होइन, ललिता निवासको जग्गा खाने त तिनै हुन् नि, आफ्नो नाममा पास गर्ने, लाज शरम।
ललिता निवास।
अनि यस्तो मानिसहरूले नेतृत्वमा अझै रहने होइन। त्यो पुरै त्यो अहिलेको यिनीहरूको जुन समिति छ नि, यो समिति पुरै भङ्ग गर्छ। मेरो त के मान्यता छ भने एमालेको अहिलेको सचिवालय, केन्द्रीय समितिदेखि वडा समितिसम्म सबै जिल्ला जिल्लाका सबै समितिहरू भङ्ग गरिदिने, भङ्ग गरेर एकजना कसलाई संयोजक बनाउने, संयोजक बनाउने र नयाँ विशेष अधिवेशन गरिदिने, विशेष अधिवेशन गरेर नयाँ नेतृत्व ल्याइदिने।
केन्द्रीय समिति सचिवालय।
नयाँ नेतृत्व अहिले त्यो पुरानो स्टाइलले होइन फेरि होइन, प्राइमरी गरेर गाउँ गाउँदेखिको नयाँ मान्छेहरूलाई ल्याउने, यति वर्षको मान्छे अनिवार्य गर्ने, 40 वर्ष मुनिको मानिस पार्टीमा यति पर्सेन्ट, 40% चाहिँ अनिवार्य गरिदिने होइन, यो गर्ने र महिलाहरू यति पर्सेन्ट अनिवार्य गरेर तलैदेखि पार्टी सुधारेर लानुपर्छ। पुरानोले जुन कब्जा गरेका छन् तिनीहरू छोड्न चाहँदैनन् र नयाँहरू त्यहाँ पुग्न सक्दैनन्, तिनले आउनै दिँदैनन्। त्यस कारण नयाँ क्रिएटिभ र काम गर्ने मान्छे त्यहाँ पुग्दैन, गुन्डा मात्रै बन्छ युवा त।
एमालेमा कोही मान्छे गयो युवा भने त्यो नेता बन्न जाने होइन क्या, गुन्डा बन्न मात्रै जाने हो। त्यसले गर्ने काम भनेको गुन्डागर्दी मात्र हो, त्यसलाई त्यसै लाइनमा लगाइन्छ, युवालाई गुन्डा बनाइन्छ। एमालेमा युवा गयो भने त्यसलाई गुन्डा बनाइन्छ। त्यो कारणले गर्दाखेरि राजनीतिमा नेतृत्वमा ल्याउने गरेको काम गर्ने, बाटो खोल्ने, प्राइमरी गरेर अगाडि बढ्ने गर्नुपर्छ।
हजुर, अब बालेन प्रधानमन्त्री, बालेन सरकार आइसकेपछिका शासकीय सुधारका 100वटा कार्यसूची, राष्ट्रिय प्रतिबद्धता पत्र, 62 63 यताको चाहिँ उच्च पदस्थ कर्मचारी राजनीतिज्ञको सम्पत्ति छानबिन गर्न बनेको समिति, यी कामहरूलाई कसरी हेर्नु भएको छ यहाँले?
यो एकदमै सकारात्मक रूपमा मैले लिएको छु होइन। यिनीहरूको 100 दिनको अब अहिले यो छानबिन गर्ने जुन मुखले मात्रै नभनेर समिति नै बनाए, समितिको सल्लाह पनि गरिराखेको छन्, छलफल गरिराखेको छन्। अनि पछिल्लो 18 बुँदे कति 20 बुँदे, अब त्यहाँ के देखिन्छ भने अब सिमानामा भन्सार कस्टमलाई पनि अलिकति नियन्त्रित गर्ने किसिमले जुन सोच बनाएको छ, यी सबै कामहरू अहिले पोजिटिभ लयमा अगाडि बढिरहेको छ।
हो।
तर त्यही कस्टममा 100 रुपियाँ मात्रको मात्र सामान ल्याउन सक्ने भन्ने कुराको पनि विरोध गरिएको छ होइन। भन्सार तिरेर ल्याउनु त रोकेको छैन नि त कसैले, छ त भन्सार तिरेर त ल्याए भयो नि त, त्यो चाहिँ नल्याउने अरे। अब त्यसको विरोध गरेर अहिले मधेस आन्दोलन हुन्छ अरे क्या त्यसबाट। अब त्यो सपना देखेका छन् पुराना पार्टीका पुराना मधेसवादी दलहरू छन् नि, सपना यिनीहरू कस्तो देखेका छन् भने अब मधेसका जनताले चोरेको सामान ल्याउन पाएन भनेर आन्दोलन गर्छ भनेर। यसै पतन भएको होइन पुरानो भन्ने त यहाँबाट पनि थाहा हुन्छ नि त। त्यस कारण हाम्रो खरबौँको सामान त्यसरी आएको छ, यत्रो व्यापार घाटा हाम्रो इन्डियासँग किन छ, त्यो कारणले छ। त्यस कारण अहिले गरेका सबै कामहरूलाई शिक्षामा पनि केही परिवर्तन गर्ने छाँटकाट देखिँदैछ। त्यो कारणले गर्दाखेरि यिनीहरूले सबै कुराहरू ठिक ढङ्गले सोचेर अगाडि बढाउन खोजिरहेको छन्। अब इकोनोमीमा पनि डिजिटल इकोनोमीको कुरा आइराखेको छ होइन। त्यस कारणले राम्रै हुन्छ र राम्रो गर्ने लय राम्रो पक्रेको छ क्या। यति 30 दिनभित्रमै यो किसिमको तरङ्ग, यो किसिमको सोच अगाडि आउनु भनेको र परिवर्तन देखिनु, कर्मचारीहरूले पनि कर्मचारीदेखि लिएर सबै क्षेत्रका मानिसहरूले चाहिँ यो ठिक छ भनेर मान्नु र यसलाई गरेनौँ भने हामी हाम्रो खतम हुन्छ भनेर सोच्नु पनि त्यो ठुलो कुरा छ। र कर्मचारीहरू सबैभन्दा खतरा अहिले यो सरकारलाई कर्मचारीबाट छ, यो एकदमै महत्त्वपूर्ण कुरा छ। कर्मचारीहरूले यो सरकार असफल गराउन लागिपर्छन् होइन। कर्मचारीहरू अहिले जुन बिहान 9 बजे अफिस पुग्नुपर्ने यो र काम 7 दिनभन्दा बढी फाइल कुनै पनि फाइल राख्न नपाउने र फाइल तुरन्त अगाडि बढाउनु पर्ने जुन कडाइका साथ सरकारले सुरु गरेको छ, यसले गर्दा धेरै कर्मचारीहरू डिप्रेसनमा गएको अवस्था छ होइन।
हजुर, अब रवि बालेनको सम्बन्धको कुरा गरौँ अन्त्यमा। रवि बालेनको सम्बन्ध धेरै ठिक। अब रविले यत्रो त्याग गरेर बालेनलाई प्रधानमन्त्री बनाए। अब बालेन शाहको पनि आफ्नै किसिमको छ, बालेनले आफ्नै तरिकाले काम गर्छन्, आफ्नै मान्छेहरू बढी बालेनकै मान्छेहरू हाबी भइराखेका छन् भन्ने खालका कुराहरू पनि चर्चामा छन्। कसरी हेर्नु भएको छ यसलाई? रवि लामिछानेको अहिलेको त्यागको पनि चर्चा भइरहेको छ।
कुरा यहाँ त्याग र उसको भन्ने कुरा छैन हेर्नुहोस् होइन। धेरैलाई चाहिँ के लाग्छ भने मैले त्याग गरेँ, कसैले कसैको लागि त्याग गर्दैन यो संसार, बाध्यताको कुरा हुने सबै होइन। त्याग कसैले गर्दैन, सबैले आफूलाई केन्द्रमा राखेरै सोचेको हुन्छ, आफ्नो बारेमा सोच्छ र आफूबाट पार नलाग्ने भइसकेपछि उसले अर्को कुरा गर्ने हो। अब सरकार बालेन प्रधानमन्त्री बनाउने नभनेको भए राजसभाको हालत के हुन्छ त? पहिला त त्यहाँ हो नि त, यो सरकार बनाउनु पुग्थ्यो म होइन, सरकार त अहिले अर्कै पार्टीले बनाउँथ्यो नि, त्यो कुरा पनि बिर्सनु हुँदैन। त्यस कारण बालेन आइसकेपछि लहर आएको, त्यस कारण कसले त्याग गर्यो कसले त्याग गरेन भन्दा पनि पार्टी चलाउने जिम्मा पार्टीमा गएर मेरो फलाना मान्छेलाई राख भनेको पक्कै पनि छैन बालेनले, पार्टी कार्यालय नै गएका छैनन् ती। भनेपछि अब सरकार चलाउने जिम्मा बालेनलाई दिइसकेपछि 5 वर्ष यताउता गर्नु भनेको चाहिँ त्यो चाहिँ पुरानो संस्कारै हो। फेरि पुरानो जुन चलन थियो नि, अध्यक्ष भएपछि आफै म अध्यक्ष हुने, म प्रधानमन्त्री हुन नपाउने भने जस्तो त्याग गर्ने।
हो
त्यसो भए त इन्डियामा पार्टीको अध्यक्ष अर्कै छ भाजपाको, प्रधानमन्त्री अर्कै छ त, अब त्याग गरेको हो त उसले दिनुपर्ने त अस्ति पालो पुर्याउनु पर्ने हो नि त होइन।
हो।
त्यस कारण यो चक्करमा, गोलो चक्करमा परेर देश डुबाउनपट्टि राजसभाका मानिसहरूले सोच्दा पनि नसोचुन्, यो लोभ पनि गर्न जरुरी छैन र रविले पनि अहिले तत्काल यस्तो लोभ गर्न जरुरी छैन। र फ्युचरमा म चाहिँ के ठान्छु भने अहिले यही आन्तरिक मुद्दाले मात्र र यही कुराले मात्र पार्टी फुट्ने अथवा केही हुने भन्ने हुँदैन। भोलि अन्तर्राष्ट्रिय किसिमका कुराहरू आउन थालिसकेपछि होइन, त्यो बेला चाहिँ पार्टीमा केही आउन सक्यो भने त्यो किसिमको विवाद सिर्जना हुन्छ, हुनसक्छ। तर अहिले विवाद गर्ने हिम्मत पनि गर्नु हुँदैन र गर्यो भने त्यो मान्छेको पतन हुन्छ जसले अहिले विवाद निकाल्छ। बालेनको ठाउँमा रविले प्रधानमन्त्री हुने सपना अहिले देख्नु भनेको चाहिँ त्यो पार्टी फुट्नु पनि हो र देशलाई गर्तमा लानु पनि हो।
हस्, समय र संवादको लागि धन्यवाद छ पूर्ण प्रसादज्यू।
हस्, यहाँहरूलाई पनि धेरै धेरै।